अरू के काम गर्नुभयो यहाँहरू? जेनजी पुस्तालाई
तर नयाँ जान्नेलाई छान्ने भनिएको पनि त सुनै सुन, पैसै पैसा, सेयरै सेयर, कहाँबाट आयो स्रोत?
यो कहाँबाट आयो?
अनि कहाँको जागिर, कहाँको बिजनेस?
उहाँहरूको आफ्नो सुन्नुहोस्, कमाएर सर सुन्नुहोस् न, कमाएर जम्मा गर्नु भनेको पाप हो। सार्वजनिक तहमा बस्ने अनि त्यो उहाँहरूको भ्रष्टाचारको जब फाइल खुल्न थाल्छ रातको 12 बजे सरकार
काङ्ग्रेस एमाले सत्तामा गएर खाए, रासोपाले पहिले खाएर आइसकेका छन्।
होइन, यो तपाईँ गलत हो। हामीहरू एकदम नैतिक, हामीमाथि नैतिकताको प्रश्न गर्नेवालालाई शम्भु यहीँ हुनुहुन्छ।
कहाँबाट खाए?
यहाँहरू त्यति बेला कहाँ थियो जति बेला यो हाम्रो देशमा तपाईँको सुशासन काम गर्नुपर्ने थियो नि? आज किन वकालत गर्दै हुनुहुन्छ कि म यो गर्छु?
माने सुन्नुहोस् न, उहाँ के भन्दै हुनुहुन्छ? रासोपाको युवा नेता सुन्ने हुन्छ नि।
अनि त्यसपछि 35 वर्षदेखि यहाँहरू आफ्नो साटघाट कति बेला साटघाट कतिखेर गर्नुहुन्छ यहाँहरू थाहा छ?
35 वर्षमा यो सकेको काङ्ग्रेस एमाले र माओवादीले, माओवादी 18 वर्ष। अनि
आफ्नो निजी स्वार्थ पुरा गर्नको लागि, नेपाली जनताको लागि गर्नुहोस् न, मधेसी समुदायको लागि गर्नुहोस् न, सातै प्रदेशको लागि, 753वटा पालिकाको लागि गर्नुहोस् न। आज जुन हाम्रो सरकारले गइरहेको छ, भ्रष्टाचारीमाथि डन्डा चलाइरहेको छ। आज हाम्रो गृहमन्त्रीजी आफ्नो नैतिकता देखाउनु भयो।
हो,
सोसल मिडियामा आएको कुरा उहाँको प्रमाणित त छैन नि कि ल यो गरेछ त्यो गरेछ।
छानबिन गर्नु पर्यो।
हो, छानबिन गर्नु पर्यो।
बालेन शाहले निर्मल रूपमा आफैबाट सुरु गर्नु पर्यो, अनि छानबिन गर्नु पर्यो।
अब त यहाँहरू पनि सरकारमा थियो, यहाँहरूमाथि जब छानबिन हुन्छ त रातको 12 बजी सरकार ढाल्नुहुन्छ। के कुरा गर्नुहुन्छ यहाँहरू? यहाँहरूमाथि हामी सरकारले छानबिन गरेको होइन। प्रचण्ड नेतृत्वको त्यति बेला थियो, गृहमन्त्री को थियो त्यति बेला? हाम्रो पार्टी सभापति थियो नि। त्यति बेला जब उहाँहरूले के गर्नुभयो कि ल अब भ्रष्टाचारको फाइल र प्रोफाइल हामी खोलौँ, त्यति बेला यहाँहरू के गर्नुभयो?
हो,
रातको 12 बजे गठबन्धन गर्नुभयो। अब हामीहरू सरकार बनाउँछु, हामीहरू देश चलाउँछु। देश त चलाउन सजिलो हो र?
अनि
भ्रष्टाचारीलाई संरक्षण गर्ने अनि भन्ने कि म देशमा सुशासन काम गर्छु, यो चाहिँ भएन नि। काङ्ग्रेस एमालेको कारण यो देश बर्बाद भएको हो।
हिजो रासोपाले आरोप लगायो, अब गर्ने ठाउँमा आइपुगेको छ, गरेर भन्नुलाई पात्र हुनु पर्यो।
हामीहरू गरिरहेको छु सर, हामीहरू के हेर्नुहोस् न, हामी धमाधम भ्रष्टाचारीलाई,
हिजो आरोप मात्रै लाएर सडकमा बसेको होइन, सामाजिक सञ्जालमा आरोप लगाउने।
युवामाथि गोली चलाउनेलाई हामी हिरासत पुर्याएको छु। भ्रष्टाचारी गर्नेमाथि हामी डन्डा चलाउँछु। सुरु भइसकेको छ, तपाईँ हेर्नु भएन हामीहरूले के काम गरिरहेको छ भन्नुहोस् न। यो देशमा मात्र होइन, विदेशमा यो बालेन सरकारको वाह वाह भइरहेको छ। अनि यो आँखा बाँधेर दोष लगाएर हुन्छ?
भनेपछि अब बालेन शाहले देश बनाउँछन्, बालेन शाहले देश बनाउँछ।
बालेन शाह सुशासनको लागि हदसम्म जान सक्छ।
अब काङ्ग्रेस एमाले माओवादी चाहिँदैन अब।
यहाँहरू त मधेस प्रदेशमा हेर्नुहोस् न, हाम्रो 31वटा त छँदै थियो, 30वटा हामीहरूले आएको हो।
हो।
30वटा, 32वटा मध्ये 30वटा त्यहाँको जनताले हामीले दिएर पठाएको हो। मेरो बारा जिल्ला निर्वाचन क्षेत्रमा।